अब हामीले हटायौँ राजसत्ता, गणतन्त्र ल्यायौँ, हामी संस्थापक भनेर जो भन्छन् त्यो उहाँहरूको त्यो आत्मतुष्टिका कुरा बेग्लै हुन्। डाँडो कटै कटिन्छ, एउटा मुलुक त जोगिन्छ। यिनीहरूको सत्ताको लागि मुलुक च्याके ताप्न त सकिँदैन नि। मुलुक बाँचेर तपाईँ भोलि प्रधानमन्त्री हुनु, मुलुकै तपाईँले सिधाइदिनु भोलिका पुस्तालाई नयाँ नेपाल भन्नुहुन्छ, पुरानो नेपाल त आइजिटी छोडिदिनुहोस्। अहिले बाबुरामजी प्रचण्डजीहरू जति माओवादी नेताहरू ज्ञानेन्द्रले दिएको बक्सिसको बोनसमा बाँच्या हो, तैपनि उहाँहरू अब राजाको विरोधी हुनुहुन्छ। बीपीलाई राजा वीरेन्द्रले बचायो, माओवादीलाई ज्ञानेन्द्रले। जबसम्म नेपाली कङ्ग्रेस बलियो थियो राजसंस्था थियो नि, जबसम्म राजसंस्था थियो कङ्ग्रेस कुनै न कुनै रूपले सत्तामा थियो नि। 64 पछि कङ्ग्रेस निरीह हो, पहिलो को हो? माओवादी। उताको छोरो राष्ट्रपति हुने, ठुलो पदमा पुग्ने भनेर चाहिँ नारा त ठिकै हो। मेरो मान्यता राजसंस्था चाहिन्छ भन्नेको मान्यता के कारणले हो भने राजा चुनाव लड्दैन, वंशानुगत हुन्छ। राजा आउँछन्। अब को कतिपल्ट भयो? मेरो प्रिय मित्र शेरबाजी 5चोटि भइसक्यो, ओलीजीले चौथोचोटि पुर्याउनु भयो, प्रचण्डजी 3चोटिमा अस्ति हट्नु। सबभन्दा ठुलो सिस्टमभन्दा पनि राष्ट्र हो। यति संवेदनशील अवस्थामा राष्ट्रियताको सवालमा हामी छौँ। बिना शर्तका तपाईँहरूका सहयोग हामीले लिएकै हो, शर्त सहितको एकको खिलाफ अर्को मुलुकको खिलाफका गठबन्धन इत्यादि गरेर हामी चाहिँ केही सहयोग लिँदैन भन्न सक्नुपर्छ नेतृत्वले। सबभन्दा चुरो कुरो के हो भने पहिला मुलुक, अनि प्रजातन्त्र, अनि मात्रै पार्टी, अनि मात्रै म। राजसंस्था मुलुकको आवश्यकता हो। राजसंस्थाको र राष्ट्रियताको वकालत गर्दाखेरि पहिला राष्ट्रियताको, त्यसपछि मात्रै राजसंस्थाको। यी दुईटा कुराको वकालत गर्दा, पैरवी गर्दा प्रतिगामीको बिल्ला लाग्छ भने म तयार छु। मैले काङ्ग्रेस बनाएका साथीभाइहरू प्रधानमन्त्री भइसके। त्यही काङ्ग्रेसको मूल चुरोबाट डेभिएट नीतिगत विचलनमा जब काङ्ग्रेस गयो तब काङ्ग्रेस त समाप्त भयो नै, राज संस्था पनि समाप्त भयो। ओलीजी, माधव नेपाल, झलनाथ भन्दा हामी सिनियर हो नि, पहिले हामी झ्यालखान गइसक्यो हो। यिनीहरू त 28-30 सालमा मान्छे काटेर गयो। गिरिजा प्रसाद, सूर्यबहादुर ओली, प्रचण्ड, शेरबहादुरजी यी सबैभन्दा त सबभन्दा कम शासन गरेर त 1.5 वर्ष मात्र बीपी कोइराला हो नि त। आज सबैले बीपी कोइराला नाउँ किन लिन्छ? अब जे भो से भो, अब चाहिँ हामी गल्ती नगरौँ। मर्ने बेला त अलिकति पुण्य कमाएर मरौँ, के मरेर पनि के ल है यति त गरे है भन्ने नाम राखेर मरौँ। नेताहरूको त राजनीतिक भौतिक कुनै रूपले पनि अपवाद छैन। जहाँसम्म देशको सवाल हो, युक्रेन जस्तो कपलाका ठुला मुलुकले खाएर पनि चैन कसैलाई हुँदैन। भोलिका सन्तानको लागि नेपाल जोगाउनुपर्छ, जोगिनुपर्छ। कुनै दलीय सिस्टम छ, कुनै सभरेन पार्लियामेन्ट छ, तिनवटा ठुला पार्टीका तिनवटा नेताले व्हिप भन्ने सब ताली पिट्छ। खोइ सभरेन पार्लियामेन्ट? असंलग्न नीतिका प्रणेता यो देशका राजा महेन्द्र बीपी कोइराला हो। उद्योग धन्दा कल कारखाना राजा महेन्द्रको टाइममा कति स्थापना भएको थियो। राम्रा कुरा राम्रा भन्न सक्नु पर्यो है, राजाले गरे त्यो सब भयो। यो उमेरमा पनि नयाँ सिङजुरो आउँछ। अब अहिले सत्तासीनहरू, अपोजिसनमा बस्नेहरू सबैले सोच्न ढिला अब गर्नु हुँदैन। पापको भ्रष्टाचारको घडा भरिसकेको छ। आधी तुफान झेल्न के उहाँहरू सक्नुहुन्छ? अब त्यो उथल पुथलले त पहिलो तारो उहाँहरू। 65-63मा राजा फ्याँक्ने आन्दोलन लाखौँ सडकमा आउँछन् भन्ने थाहा थियो त कसैलाई? जागेपछि नेपाली जनतालाई रोक्न पनि गाह्रो छ। एउटै मान्छे आर्यघाटसम्म त्यसैलाई प्रधानमन्त्री चाहिरहने, त्यसलाई।
यहाँहरू सामुन्ने हुनुहुन्छ नेपाल विद्यार्थी सङ्घका संस्थापक सभापति विपिन कोइराला। नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्कार, ठिकै छु बाबु, ठिक।
आराम हुनुहुन्छ? यहाँ नेपालको राष्ट्रिय राजनीतिको एउटा जिउँदो इतिहास पनि हुनुहुन्छ। अहिलेसम्मका उतार चढावको घटनालाई नजिकबाट निहाली पनि राख्नु भएको छ। आजको दिनमा चाहिँ यसो पछाडि फर्केर हेर्दा जे उद्देश्यले यो देशलाई लिडिङ गरिन्छ, यहाँसम्म लगिन्छ, यो गरिन्छ भन्ने खालका कुराहरू थियो यहाँलाई, त्यो कुन बाटो तय गर्दै गरेको रहेछ यो देशले भन्ने लाग्छ यसो पछाडि फर्केर हेर्दा?
होइन, यस्तो हो, सबभन्दा पहिला चाहिँ नि यहाँ चाहिँ 104 वर्षसम्म राणा शासन थियो।
हो।
यहाँ स्कुल कलेजको राणा टाइममा बन्दोबस्त थिएन। नेपालका युवा युवतीहरू पढ्नु पर्यो भने इन्डिया जानु पर्थ्यो। त्यो बेलाका पुस्ताका नेपाली युवाहरू हिन्दुस्तानमा पढ्न गए बखतमै महात्मा गान्धीको नेतृत्वमा अङ्ग्रेजहरूलाई भारत छोड, भारत छोडो भनेर आन्दोलन पहिल्यैदेखि भएको थियो। 21मा 22मा एकदम निर्णायक आन्दोलन चाहिँ 42मा 1900।
अब नेपालका युवाहरू जो अध्ययनका लागि बाहिर गए त्यो आन्दोलनमा सहभागी भए, अङ्ग्रेजको खिलाफको आन्दोलनमा। बीपी कोइराला, कृष्णप्रसाद भट्टराई, मनमोहन अधिकारी, मातृका प्रसाद कोइराला, अब सूर्यप्रसाद उपाध्याय, दिल्ली रमण रेग्मी जो उही पर्थे, सरी भए, जेल बसे। र हाम्रै काका दिलराज कोइराला पनि दुम्जाबाट विश्वेश्वरका बाउ कृष्णप्रसादसितै हिँडेका विराटनगरतिर, अनि इन्डिया पसेर त्यो 1924 सालमै बिएबिटी पास गरेर दार्जिलिङको गभर्मेन्ट बोर्डिङ स्कुल अङ्ग्रेजको त्यहाँ प्रिन्सिपल थिए। उनी पनि जाग जाग अब जाग भन्ने कविता लेखे बापत जेल परे। यहाँको राणा सरकारको रिक्वेस्टमा ब्रिटिस सरकारले थुनिदियो।
ए
त्यसकारण त्यो बेलामा बिपीहरूको चाहिँ सुवर्ण शमशेर, सूर्यप्रसादहरूको हिसाब के थियो भने जबसम्म भारतबाट अङ्ग्रेजको उपनिवेशी शासन सकिँदैन तबसम्म नेपालमा हामी केही गर्न सक्दैनौँ। किनभने यहाँका राणा शासन चाहिँ अङ्ग्रेजकै बलबुतामा टिके त्यो लागेको थियो। उनीहरू चाहिँ जेल 3-3 वर्ष 2.5 वर्ष त्यो एक सालमा पिताजी कृष्णप्रसाद बित्दाखेरि बीपी जेलमै भारतको। र त्यो नेताहरूको भनाइ त्यो बेला के थियो भने श्री 5 महाराजधिराजको वैधानिक नायकत्वमा राणा शासन अन्त्य गर्ने, 3 सालमा राष्ट्रिय काङ्ग्रेसको घोषणापत्र लेख्दै बीपीले त्यो लेखे।
हजुरको चाहिँ बीपीसँग चाहिँ त्यति बेला कहिलेतिर भेट भइसकेको थियो?
अब बीपीसित मेरो चाहिँ देखादेखि त म केटै थिएँ। दुई तिनवटा घटना छन्। एक मेरो गाउँ जहाँ हो बीपीको पितृगाउँ त्यही हो, कुशेश्वर दुम्जा, उहाँको पिताजीको जन्मथलो।
कोइराला कोइराला भएर केही त्यो सम्बन्ध त जोडिँदैन।
होइन होइन, एउटै ठाउँका कोइराला हुँ। अब नाताले काका भतिज पर्छ,
को काका को भतिज?
त्यो त बीपी काका।
बीपी काका, हजुर भतिज भन्नुभयो
अब त्यस टाइममा त्यो चाहिँ राणा शासन अन्त्य गर्नका लागि जो नेपाली युवाहरू लाग्नुभयो, राष्ट्रिय काङ्ग्रेस खोल्नुभयो, त्यही बेलादेखि नेपाली कङ्ग्रेस चाहिँ 2064 सम्म असोजसम्म राजसंस्थावादी पार्टी हो।
हो।
राजा ज्ञानेन्द्र र गिरिजाबाबु प्रधानमन्त्री के खटपट भयो, हामीलाई बोल्नै पनि नदिकन शेरबहादुरको प्रजातान्त्रिक काङ्ग्रेस फोर्या थियो, त्यो दुईटा मिलाएर शेरबहादुरलाई गाभेको दिन दुई थरीकै महासमिति पार्टी अफिस सानेपामा कार्यक्रम भएको थियो। त्यहाँ चाहिँ अब नेपाली कङ्ग्रेस राज संस्थाबाट निरपेक्ष रहने, माने गणतन्त्रमा पनि जान सकिन्छ भन्ने खालको रिजोल्युसन पास गराए। त्यही दिन काङ्ग्रेसको संस्थापक नेता कृष्णप्रसाद भट्टराईले राजीनामा दिनुभयो। सशरीर उपस्थित भएर उहाँ त्यहाँ बसेको भए हामी राजसंस्था फाल्नुहुन्न भन्ने अलिकति म नैतिक बल मिल्थ्यो। एउटा खोस्टोमा आफैले जन्माएको नेपाली कङ्ग्रेसबाट भारी गरुङ्गो मन लिएर आज म छोड्दैछु भनेर सानो स्लिप लेखेर त्यहाँ हामीलाई बाँडेर कसले ओमकार कि कसले ल्याएको थियो, त्यही बेलादेखि हामी विचलित भएको
काङ्ग्रेससँगको सम्बन्धमा
होइन।
काङ्ग्रेसको मूल चाहिँ नीतिभन्दा बाहिर बहकिएर 62-63मा बीपीकै भाइको
गिरिजाप्रसाद कोइराला।
अगुवाईमा हामीले काङ्ग्रेसको लाइन छोड्यौँ, बीपीको लाइन छोड्यौँ। 3 सालदेखि 64 सालसम्म त्यही लाइन बोक्या। म नेप्सेको संस्थापक अध्यक्ष हुँदाखेरि पनि मेरा अन्तर्वार्ता लेख सङ्ग्रह होइन, नेपाली कङ्ग्रेसले बाटो बिराउँदा भनेर एउटा लेख पनि लेखेपछि किताब सबै संवैधानिक राजसंस्था चाहिन्छ भन्ने, किनभने म त्यही पार्टीको पार्टी संस्थाको सभापति न हो
आजको दिनमा पनि यो लाइनमा हजुर अडिग हुनुहुन्छ, संवैधानिक राजसंस्था यो देशमा चाहिन्छ।
म एकदम। आज तपाईँ हेर्दै हुनुहुन्छ नेपालको दुर्गति, ठिक छ, राजा नभए पनि मुलुक चल्छ भने राजै चाहिन्छ भन्ने कुरा होइन। पहिला सबभन्दा ठुलो सिस्टमभन्दा पनि राजा के अरे राष्ट्र हो, तर राजा फ्याँक्यौँ। बाहिरिया चलखेल बढिरहेछ भनेर विशेष गरी यहाँ आए त्यति सालमा होइन। अब बाहिरिया चलखेल यहाँभन्दा बढिया के प्रमाण चाहियो? यिनी पात्र छन्, तपाईँ हेरिरहनु भएको छ। एमसिसी पास गर्ने बेला यो अमेरिकाको सरकार जस्तो, भारतको नाकेबन्दीपछि ओलीजी जानुभयो चिनतिर र पारावन के के सन्धि गर्नुभयो, चिन समर्थक सरकार जस्तो, ओलीलाई ढाल्ने बेला शेरबहादुर र प्रचण्डको हल बाँधेर पठाइदिए दक्षिणतिर, भारतको सरकार जस्तो। पात्र प्रवृत्ति त्यही छ, तिनी मानिस छन्। अब मेरो भनाइ के भने नेपालको सरकार जस्तो पो चाहियो त, होइन? परचक्रीको प्रभाव र दबावको सरकारले एउटा राष्ट्रिय स्वार्थको निर्णय गर्ने सामर्थ्य हामी गुमाउँदै गयौँ नि त, होइन? त्यसैले त्यही काङ्ग्रेसको मूल चुरोबाट डेभिएट नीतिगत विचलनमा जब काङ्ग्रेस गयो तब काङ्ग्रेस त समाप्त भयो नै, राज संस्था पनि समाप्त भयो। आज यो गणतन्त्र भनेका छन्, गणतन्त्रका राष्ट्रपति पनि तिनवटा त हेरियो त, डाक्टर रामबहादुर यादव हेरियो, विद्यादेवी भण्डारी हेरियो, अहिले मेरो त प्रिय मित्र 18 सालदेखिको साथी रामचन्द्र पौडेल राष्ट्रपति हुनुभएको छ, त्यो पनि हेर्दैछौँ। त्यो राष्ट्रपति भयो ठिक छ, जनताको छोरो राष्ट्रपति हुने ठुलो पदमा पुग्ने भनेर चाहिँ नारा त ठिकै हो, तर त्यो राष्ट्रिय अभिभावक सबै सामान्य जनताको पनि अभिभावक त्यो राष्ट्रपति हुन सकेन। मेरो मान्यता राजसंस्था चाहिन्छ भन्नेको मान्यता के कारणले हो भने राजा चुनाव लड्दैन, वंशानुगत हुन्छ।
राजालाई गद्दी चाहियो भए चुनाव लडेर आए भइगयो नि भन्छन् यिनै नेताहरू, शेरबहादुर देउवाले समेत भनिराख्नु भएको छ।
होइन, बुझे? उनीहरूलाई त सबभन्दा पिरलै के छ, राजा आउँछन् अब भन्ने आहट उनीहरूलाई भएको छ। किनभने त्यो आफ्नो असफलता एकपछि अर्को 30 वर्ष त त्यही मान्छे घुमिफिरी म्युजिकल चेयर छैन। प्रचण्ड ओलीमा कुन के अरे माधव नेपाल कहिलेकाहीँ कहिलेकाहीँ चाहिँ अब यही शेरबहादुरजी घुमिफिरी त्यही। सबभन्दा उहाँहरूलाई पिरलो नै के भने उहाँहरूकै मिलोमतोमा अगुवाईमा मुलुकभित्र त उहाँहरू निमित्त नायक मात्रै हो। अब हामीले हटायौँ राजसत्ता, गणतन्त्र ल्यायौँ, हामी संस्थापक भनेर जो भन्छन् त्यो उहाँहरूको त्यो आत्मतुष्टिका कुरा बेग्लै हुन्, उहाँहरू त निमित्त नायक हो। मेरो चाहिँ विचारमा हामी निर्णायकै होइनौँ, बाहिरी प्रभाव र दबावले राजसंस्था अन्त्य भएको।
त्यसैले अब अहिले तपाईँ हेरिरहनु भएको छ, मलाई दुःख पनि लाग्छ कहिलेकाहीँ, यो चाहिँ नि जनताको छोरो राष्ट्रपति त भयो, त अहिलेको संविधान अनुसार त बडो सीमित अधिकार छ, तैपनि अदालतलाई सोध्छु, संसद के अरे कानुनविद संविधानविदहरूसित सोध्छु, अध्यादेश जारी गर्दा वा ती अपराधीहरू छोड्दाखेरि सरकारले छोड्छ राजनीतिक अपराधीहरूलाई आँखा चिम्लेर राष्ट्रपतिले रिहा गरिदिनुहुन्छ। उहाँले कुनै पनि संविधानविदसित सोध्छु बुझ्छु भनेरै चेष्टा गर्नुहुन्न। भनेपछि यो सबै व्यथिति हेर्दाखेरि एउटा अनिर्वाचित राष्ट्र प्रमुखको यो मुलुकमा आवश्यकता छ, जसको राजनीतिक स्वार्थ छैन, जसलाई चुनाव लड्नु छैन, जो चुनावमा प्रतिस्पर्धी होइन। त्यो भयो भने विवाद रहित हुन्छ। एक अहिले बाहिरी चलखेल कम हुन्छ राजसंस्था हुँदा भनेरै त राजसंस्था हटाउने चेष्टा बाहिरियाले गरे, त्यसको मतियार मात्रै हामी भएको। त्यसैले सबभन्दा चुरो कुरो के हो भने पहिला मुलुक अनि प्रजातन्त्र हो, अनि मात्रै पार्टी हो, अनि मात्रै म हुँ। अब यहाँ त उल्टो छ, पहिला म अनि मेरा परिवार नातागोता अनि पार्टी, मुलुक त गौडु हो, मुलुक चाहिँ प्राथमिक हुनु पर्यो भन्ने हिसाबले हामीले बाटो बिराएको हुनाले खास गरी नेपाली कङ्ग्रेसले
नेपाली कङ्ग्रेसले राज संस्था छोड्नु भनेको बाटो बिराउनु हो।
बाटो बिराएको।
अब तपाईँले चाहिँ राज संस्था चाहिन्छ भनिराख्नु भएको छ, अनि जो राज संस्था चाहिँदैन भन्दैछन् उनीहरू के भन्छन् भने प्रतिगामी हुनु हो, राज संस्था चाहिन्छ भन्नु अहिलेको अवस्थामा भन्ने खालको कुराहरू गरिरहेछन्। भनेपछि तपाईँ प्रतिगामी हो।
होइन होइन, त्यही मैले भन्दैछु। गजबको भाष्य निर्माण भएको छ यो देशमा। बेलायतको सिको गरेर हामीले संसदीय व्यवस्था ल्याएको छौँ। भारतले पनि त कमोबेस पार्लियामेन्ट्री सिस्टमको अगुवाई जननी त बेलायत हो नि, त्यहाँ राजा छ त। स्क्यान्डिनेभियन कन्ट्रिज जहाँ राजा छ त, जापान हुँदा यी थाइल्यान्ड राजसंस्था छ त,
भुटानतिर नि छ,
होइन? यी सबै यिनीहरू चाहिँ नि प्रतिगामी हुन् त। एक तपाईँले विचित्र भाषा के निर्माण भयो भने प्रचार राष्ट्रियताको कुरो गर्यो भने प्रतिगामी, राजसंस्था मुलुकको आवश्यकता हो भन्दाखेरि पनि प्रतिगामी, त्यो सजिलो बिल्ला लगाइदिन्छ। त्यसैले मेरो भनाइ के भने मैले कतिपल्ट बोलेको छु, राज संस्थाको र राष्ट्रियताको वकालत गर्दाखेरि पहिला राष्ट्रियताको, त्यसपछि मात्रै राज संस्थाको। पहिले राज संस्था होइन, पहिला राष्ट्र। यी दुईटा कुराको वकालत गर्दा, पैरवी गर्दा प्रतिगामीको बिल्ला लाग्छ भने म तयार छु। हजार पल्ट लायो हुन्छ भनेर मैले ठाउँमा बोलेकै हो,
हजार पल्ट प्रतिगामी भने पनि तपाईँ तयार,
म तयार छु। किन तपाईँलाई के भने राजनीति एउटा निष्ठाको हो, एउटा सिद्धान्तको हो। अब मैले काङ्ग्रेस बनाएका साथीभाइहरू प्रधानमन्त्री भइसके, राष्ट्रपति हुनुहुन्छ, त्यति मात्रै हो र?
राष्ट्रपति हुनुहुन्छ अहिले।
हामी 20 सालदेखि जेल जाँदाखेरिका झापाली आन्दोलनका मान्छे यिनीहरू पालो पालो प्रधानमन्त्री भएन। राजनीतिक पृष्ठभूमिले त ओलीजी, माधव नेपाल, झलनाथभन्दा हामी सिनियर हो नि। पहिले हामी झ्यालखान गइसक्या हो 20-22 सालमा।
यिनीहरू त 28-30 सालमा मान्छे काटेर गयो होइन। अब प्रधानमन्त्री हुनु लालचा इच्छा कसको हुँदैन र? तर उही यिनीहरू सत्तामा भयो भने अरूलाई लम्पसारवाद भन्ने, सत्तामा गएपछि आफै हुने। लम्पसारवादको प्रधानमन्त्री हुनुभन्दा त नभएकै जाति छ मलाई, होइन? अहिले तपाईँले सामान्य मानिसले हेर्दाखेरि सत्ताबाट जात छ आफूलाई। पावरमा को को प्रधानमन्त्री को भयो, को कतिपल्ट भयो। अब मेरो प्रिय मित्र शेरबहादुरजी 5चोटि भइसक्यो, ओलीजीले चौथोचोटि पुर्याउनु भयो, प्रचण्डजी 3चोटिमा अस्ति हट्नुभयो। को कतिचोटि भयो त्यो महत्त्वपूर्ण होइन। कसले नेपाली जनताको जीवनस्तर र नेपालको उन्नयनका लागि के योगदान दियो त्यो महत्त्वपूर्ण हो। जस्तो एकछिनलाई भन्नुहोस्, गिरिजाप्रसाद, सूर्यबहादुर, ओली, प्रचण्ड, शेरबहादुरजी यी सबैभन्दा त सबभन्दा कम शासन गरेर त 1.5 वर्ष मात्र बीपी कोइराला हो नि त। आज सबैले बीपी कोइराला नाउँ किन लिन्छ? फाँसी दिनुपर्छ भन्ने राप्रपा त्यो बेला पञ्चायतवाला, अहिले बीपीको नाउँ भन्छ। बीपीलाई फाँसी दिनुपर्छ भनेर चाहिँ उफ्री उफ्री पञ्च कराउँदा चुपो लाग्ने राजसंस्था अहिले जहिले पनि बीपीको बारेमा सोच्छन् मसित भेट हुँदा।
राजाहरूले पनि अथवा दरबारबाट
भने दुईवटा राजा त मैले भेटेँ त, महेन्द्र बित्ता पो म जेलमै थिएँ 28 सालमा त म जेलमै थिएँ महेन्द्र बित्ता। अब राजैसित रिसाउनु त मैले पनि रिसाए हुन्छ। म 3 पुस्ता राजाको टाइममा झ्यालखान बसेको छु, महेन्द्र, वीरेन्द्र, ज्ञानेन्द्रको टाइममा। त्यो होइन, सबभन्दा बेसी त बीपीले दुःख पाउनु भयो राजसंस्थाबाट 5वटा।
हो। यहीँनिर
तिनवटा राजाको टाइममा बीपीले दुःख पायो नि महेन्द्र
हो जीवनभर राज संस्थाले बीपी कोइरालालाई, काङ्ग्रेसको जो संस्थापक त्यत्रो व्यक्तित्वलाई दुःख दिइराख्यो, प्रधानमन्त्रीबाट क्विट गरिदियो, तत्पश्चात जेलमा हाले हाले 25बाट अनि देश निकाले गर्दै गर्दै यस्तो परिस्थितिमा पनि बीपी चाहिँ किन त्यसो भए राजाको घाँटी र आफ्नो घाँटीसँग कम्पेयर गरेर बसिराख्नुहुन्थ्यो, किन हो
होइन, त्यही कुरा रहस्य अहिले हामी बुझ्दैछौँ नि। राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीति बुझेरै बुढाले त्यत्रा मान अपमानलाई पिएर चाहिँ नि राजसंस्था फ्याँक्ने उद्यम नगर्नु है।
भन्नुभएको थियो बीपीले?
होइन, हामीलाई राखेर पनि भन्नुभएको त्यो गणेशराज शर्माले सम्पादन गरेको राजा राष्ट्रियता राजनीति भन्ने 1956मा के अरे 2056 सालमा छापेको किताबमै छ होइन। भनेपछि उहाँ कति दूरदृष्टि रहेछ उहाँको। 33 साल पुस 16 गते नै आउँदाखेरि पनि यो नेपाल चाहिँ नि विदेशी शक्ति राष्ट्रहरूको चलखेलको अखडा भयो, मुलुक सङ्कटमा छ, पहिला प्रजातन्त्र मात्रै चाहियो भनेर मैले आन्दोलन गरेँ भारतबाट। अब त विकास पनि प्रजातन्त्र पनि राष्ट्रियतै खतरामा छ। त्यो राष्ट्रियता खतरामा भएको कुरा राजा एक्लैले जोगाउन सक्दैन, त्यहाँका जनशक्ति र राजशक्ति मिलेर जोगाउनु पर्यो, पहिला देश जोगाउनु पर्यो भनेर बीपीले 33 सालमा आउनुभयो। त्यो बेलाका विद्यमान प्रचलित कानुन अनुसार बीपीलाई फाँसी दिए हुने 7वटा मुद्दा थिए राष्ट्रिय विप्लवका राजकाजका। तर आउनुभयो, जेल पर्नुभयो, बिरामी हुनुभयो, दरबारमा अब राजा वीरेन्द्रले लगेर भेटे, उपचार गर्न कहाँ जाने भनेर सोधे। डाक्टर वीरेन्द्रराज पाण्डेले जेलमा बीपीलाई हेर्दा सिरियस बिरामी हुन्छ, at any time he may collapse भनेर रिपोर्ट गरेपछि राजाले भेटे, उपचार गर्न जानुहोस् भन्दाखेरि कहाँ जाने भन्ने कुरा हो। सरकार मसित पैसा छैन, त्यही इन्डिया जान्छु, साथीभाइ छन्, टाटा बम्बई पहिला पनि दियो होइन भनेर राजाले रातारात भिसा पासपोर्ट 5 लाख नेपाली रुपियाँ त्यो बेला बिपीलाई सुशीला आमालाई टिकट काटेर पठाइदियो होइन। मुलुकै बिरामी छ सरकार, म त पछि गए नि हुन्छ भन्दाखेरि होइन, पहिला 5 लाख। तर राजालाई कहीँ कहीँ रिलिफ होला नि त होइन। ढुङ्गा माटोलाई महेन्द्रको टाइमदेखि प्रधानमन्त्री मन्त्री सारा बनाएका तिनै मान्छेले फाँसी दिए बिपीलाई भन्ने अवस्थामा पनि बिपी बाँच्नुपर्छ भन्ने लाग्यो राजालाई। गयो। मलाई यो काङ्ग्रेस यो माओवादी कम्युनिस्टसित दिक्क के कुरा लाग्छ भने त होलेरी काण्डमा पनि गिरिजाबाबुको र राजा ज्ञानेन्द्रको मतभेद भयो सेना परिचालन बारेमा। होलेरीमा सारा माओवादी जमघट थियो, सेना परिचालन गरेर सिद्धाइदिनुपर्छ भन्ने प्रधानमन्त्री गिरिजाप्रसाद, राजाले परिचालन गर्नु मानेन। अब राज संस्था भने त सारा जनतालाई रुथलेसली मारकाट गर्नपट्टि त जाँदैनन् नि त। त्यही इस्युमा उहाँले आफैले छोड्नुभयो प्रधानमन्त्री। अनि अहिले बाबुरामजी प्रचण्डजीहरू जति माओवादी नेताहरू हुनुहुन्छ त्यो ज्ञानेन्द्रले दिएको बक्सिसको बोनसमा बाँच्या हो, तैपनि उहाँहरू अब राजाको विरोधी हुनुहुन्छ। बिपीलाई राजा वीरेन्द्रले बचाएको, माओवादीलाई ज्ञानेन्द्रले, तैपनि हामी चाहिँ नेपाल राजा त्यही राजा सिधाइथ्यौँ। अब तपाईँ यही हेर्नुहोस्, जबसम्म नेपाली कङ्ग्रेस बलियो थियो राजसंस्था थियो नि 64सम्म होइन, जबसम्म राजसंस्था थियो कङ्ग्रेस कुनै न कुनै रूपले सत्तामा थियो नि। तर 64 पछि कङ्ग्रेस निरीह हो। पहिलो को हो? माओवादी। कङ्ग्रेस 37, एमाले 34, माओवादी एक्लैको 140 भनेपछि अब काङ्ग्रेस सत्ताबाट बाहिरिया बाहिर एकैचोटि 70मा लार्जै पार्टी भएको त हो। 64देखि 70सम्म त माओवादी र एमाले त घुमिफिरी। त्यसैले प्रजातन्त्रमा राज संस्थाको भूमिका भने एउटा ढाल हो प्रजातन्त्रको, प्रजातन्त्रवादी राज संस्थाको रक्षा कवच हो। टाइममा काङ्ग्रेसको लिडरसिपले पनि बुझेन, तत्कालीन महाराजले पनि बुझेन। एकले अर्कोलाई नबुझ्दा दुइटै स्वभाव हो, दुइटै संस्था होइन। त्यसैले ठिक छ, कहिलेकाहीँ राजकाजमा सबै मान्छे त गल्ती मान्छेले गर्छ, तर गल्ती भएछ है, हाम्रो क्रियाकलापले मुलुक नै धरापमा पार्ने काम गर्यौँ है भनेर जति सक्दो चाँडो यी दलवालाहरूले रियलाइज गर्छन् उति यो देश बाँच्छ। अब देश त गयो नै, उहाँहरू पनि के बाँचेको सार छ र? एकले अर्कोको पोलापोल देखिहाल्नु भएको छ भ्रष्टाचार। कोही चाहिँ वाइट बडी काण्ड भनेका छन्, कोही टी स्टेट भनेका छन्, कोही नक्कली भुटानी शरणार्थी भनेका छन्, कोही बालुवाटार भनेका छन्, कोही सुनकाण्ड जलहरी काण्ड भनेका छन्। भनेपछि एक अनि कोही चाहिँ त्यो नक्कली लडाकुको पैसा माओवादीले पनि चार्जै छ भने एकले अर्काको पोलापोल गर्नु बाहेक बिना सेक्युरिटी आफ्ना सेनामेना सरकारी सुरक्षा निकाय नभइकन अहिलेका ठुला नेता भन्नेहरू कहीँ हिँड्न सक्नुहुन्छ?
अब के सत्ता पैसा भएर के हुँदो रहेछ, मन्त्री प्रधानमन्त्री भएर के हुँदो रहेछ? तपाईँले शानसित एक्लै हिँड्न सक्नुहुन्न। आफूले कमाएको नाउँ बिकाएर पनि कमाएको चाहिँ कुरा छाती खोलेर उपभोग गरेर तपाईँको आँट छैन, अनि के इज्जत भयो त? तपाईँहरू त वरत्र पनि राख्नु भएन, परत्र पनि राख्नु भएन। त्यसैले अब जे भो से भो, अब चाहिँ हामी गल्ती नगरौँ। मर्ने बेला त अलिकति पुण्य कमाएर मरौँ, के मरेर पनि के ल है यति त गरे है भन्ने नाम राखेर मरौँ भनेर अहिलेका सबै दलका नेताहरूलाई त्यो आउनु पर्यो। अब त्यो अहिले नआए कहिले आउने? यो उहाँहरूका लागि पनि अन्तिम मौका हो। त्यो रियलाइज गरेर कोर्स करेक्सन गर्ने। जस्तो 40 सालको आन्दोलन हाम्रै हुती र बुताम हो भनौँ न एकछिनलाई। यद्यपि चन्द्रशेखर आएर नैतिक समर्थन छ भनेर चाक्सीबारीमा बोले, तर मूलभूत रूपले हामी नेपालीकै ऊ हो। त्यो संविधान पनि जो निर्माण भयो 47मा कृष्णप्रसाद भट्टराई हाम्रो नेताको चाहिँ नि प्रधानमन्त्रीत्व कालमा, त्यो नेपालीहरूले नै बनाएको संविधान हो। त्यो अहिलेको बाहिर ड्राफ्ट भएर आएको यो गणतन्त्र संविधान होइन त्यो, होइन? त्यो सबैको सहमतिको संविधान हो। त्यसमा राजाका प्रतिनिधि, काङ्ग्रेस, एमाले, माओवादी पनि भनौँ, माओवादीकै गुरु निर्मल लामा पनि बनाउने थिए। हो, त्यसलाई एउटा बटम लाइन बनाएर सबैको सहमतीय डकुमेन्टलाई बटम लाइन बनाएर थप गर्न अझ के गर्ने, अहिले बदल्दो परिस्थिति अनुसार निकास निकालौँ, नेपाली मात्रै बसेर निकालौँ, बाहिरिया परचक्री कोही नराखौँ। जति चाँडै यो दिशातर्फ हामी गयौँ देश पनि बाँच्यो, तैपनि बिग्रिसक्या इमेज पनि यी नेताहरूको नि धेरै थोर बाँच्छ। होइन भने नेताहरूको त राजनीतिक भौतिक कुनै रूपले पनि अपवाद छैन। जहाँसम्म देशको सवाल हो, नेपाली यति राष्ट्रवादी जनता छन्, कसैले पनि खाँदैन। नेपाल एउटा बफर स्टेटको रूपमा पश्चिमालीलाई पनि, चिनलाई पनि, भारतलाई पनि नेपालको आवश्यकता छ। युक्रेन जस्तो कप्लाका ठुला मुलुकले खाएर पनि चैन कसैलाई हुँदैन। त्यसैले नेपालको सार्वभौमसत्ता सम्पन्न स्वतन्त्र राष्ट्र भयो भने भारत र चिनको सुरक्षा बजेट कति जोगिन्छ? 1000-1500 माइलको बोर्डर बन्दुक लिएर तैनात दुईतिरलाई गर्नु परेन। अब नेपाल स्वतन्त्र रह्यो भने पनि अमेरिकालाई पनि त केही इन्ट्रेस्ट होला, होइन? अमेरिका भनौँ, वेस्ट भनौँ। त्यसैले क्रियाशील असंलग्न नीति कतैपट्टि नलाग्ने हाम्रो हुनु पर्यो। नेपाल जो हुन हामीले युक्रेन हेऱ्यौँ, हाम्रै यो लिपुलेकको सुशील कोइराला प्राइम मिनिस्टर हुँदाखेरि मोदी र सी जिनपिङको सम्झौता हेऱ्यौँ। हामीलाई नसोधिकन हाम्रो भूभाग दुईवटा पावर मिलेर उ गरे। युक्रेन आज ध्वस्तै भइसक्यो। रुसले, वेस्टले के गर्यो त? उचाल्दियो उचाल्दियो सिद्धियो। त्यसैले यति संवेदनशील अवस्थामा राष्ट्रियताको सवालमा हामी छौँ। बिना शर्तका तपाईँहरूका सहयोग हामीले लिएकै हो आज अघि पनि। शर्तसहितको एकको खिलाफ अर्को मुलुकको खिलाफका गठबन्धन इत्यादि गरेर हामी चाहिँ केही सहयोग लिँदैन भन्न सक्नुपर्छ नेतृत्वले, सरकारले, प्रधानमन्त्रीले, एक्जिक्युटिभ चिफले। अब
त्यो भन्यो भने त डाँडा कटिन्छ भन्दै भन्दैनन्।
होइन, डाँडो कटै कटिन्छ, एउटा मुलुक त जोगिन्छ।
यिनीहरूको सत्ताको लागि मुलुक च्याके थाप्नु त सकिँदैन नि, बुझ्नु भएन? मुलुक बाँचेर तपाईँ भोलि प्रधानमन्त्री हुनु होला, मुलुकै तपाईँले सिधाइदिनु भोलिका पुस्तालाई नयाँ नेपाल भन्नुहुन्छ, पुरानो नेपाल त आइजिटी छोडिदिनुहोस् होइन। हामीलाई भोलिका पुस्ताको यो त नाश हो भने सबै आफ्नै टाइममा सबै लुट खसोट गरेर भोलिका पुस्तालाई नेपालै भन्ने नराखिदिने काम गर्ने हामीलाई इजाजत छ र? त्यो नैतिकता हो र? आफ्ना सन्तानको लागि चाहिँ यी नेताले सबै सोच्नु परेन होइन? शेरबहादुरजीको एउटै छोरो छ, कतिको चिन्ता हो। ओलीजीको सन्तानै छैन, प्रचण्डजीका भएका सन्तान भने फटाफट छोरी पनि मर्दैछन् क्यान्सरले, छोरो पनि बिते। अब यहाँभन्दा नोक्सान के हुने त? अब के नै चाहियो? एउटा नाउँ प्रतिष्ठा देशको लागि गरेको सबभन्दा पिरो के कुरा छ कहाँनिर भने अब मुलुकले चाहिँ उहाँहरूलाई सबै थोक दिनुपर्ने, उहाँहरूले चाहिँ मुलुकलाई केही पनि नदिए पनि हुने। कति मुलुकसित मात्रै लिने, मुलुकलाई राज्यलाई कति दोहन गर्ने, आफूले चाहिँ के कन्ट्रिब्युसन गर्ने त देशको हितको, त्यतापट्टि सोच्ने बेला भएन र? सबै जीवनको उत्तरार्धमा आउनु छ उहाँहरू पनि, अहिले नसोचे कहिले? त्यसैले सत्ता रहोस् नरहोस्, सत्ता आओस् नआओस् त्यो कुरो होइन, भोलिका सन्तानको लागि नेपाल जोगाउनुपर्छ, जोगिनुपर्छ। आफ्नै पुस्तालाई आफैलाई मात्र हेरेर चाहिँ शासनमा बस्नु हुँदैन। त्यो क्षणिक हो, त्यो नेताले चाँडै बुझिदियो भने देशलाई अलिकति सजिलो पर्छ।
अब त्यो बुझाइ भनेको चाहिँ राजसंस्था ल्याउनुपर्छ भन्ने बुझाइ होला यहाँको।
होइन होइन, ठिक छ, राजा नभएर पनि त हामीले 10-15 वर्ष त हेऱ्यौँ त, झन्डै 65देखि नै राजा छैनन् नि होइन? अब पार्टी पछिका कतिवटा राजा भयो त? कुनै दलीय सिस्टम छ, कुनै सभरेन पार्लियामेन्ट छ? तिनवटा ठुला पार्टीका तिनवटा नेताले व्हिप भनिदिन्छ, सब ताली पिट्छ। खोइ सभरेन पार्लियामेन्ट?
राजा हुँदा चाहिँ यो देशमा के हुन्थ्यो यहाँले त अनुभव पनि गर्नुभएको छ।
होइन
अहिलेको पुस्ता चाहिँ राजा बरु राजा यहाँहरूले जसरी राजाको पक्षपोषण गरिराख्नु भएको छ, कतिपयको दिमागमा राजा भनेको चाहिँ प्रतिगामी, राजा भनेको चाहिँ सामन्ती, यो खालको चाहिँ नि त्यो दिमागमा लोड गरियो।
होइन
राजा हुँदा र नहुँदाको फरक भलै यो वस्तुस्थितिमा जे देखियो, तर हिजो राजा हुँदाखेरि चाहिँ यो कुराले फरक थियो भन्ने चाहिँ के?
होइन होइन, यस्तो म तपाईँलाई एउटै कुरा के भन्छु भने राजा पनि दुधले धोएको छैन, तर हामी जनता छोरो राष्ट्रपति पनि हेऱ्यौँ, राजा पनि हेऱ्यौँ। तपाईँले भने एउटा कुरो चाहिँ महत्त्वपूर्ण के हो भने अब राजा सिद्धिने बेलाको 65तिर 15 वर्ष केटो अहिले 30 वर्ष हो होइन? त्यो बेला 10 वर्ष केटो अहिले पछि भयो। राजा त एउटा कथाको पात्र होइन, जस्तो उनीहरूको अब आउने पुस्तालाई त्यो भयो। तर त्यसमा चाहिँ नि दोष हाम्रो के हो भने राज संस्थाको आवश्यकता यो कारणले छ भन्ने कुरा अब आउने नयाँ पुस्तालाई हामीले बताउनु पर्छ। राजसंस्था अब हामी त हिजोको अतीतको इतिहास चाटेर पनि बाँच्न सक्छौँ। हाम्रा समयमा जे जति मुलुकलाई कन्ट्रिब्युसन गर्न सकियो त्यही पुस्ता त्यही व्यक्तिले सबै बेला सर्वकालिक रूपमा योगदान गर्छ भन्ने हुँदैन। तर भोलिको पुस्ताको लागि पनि सकुशल देश यसकारण तिमीहरूकै लागि राजतन्त्र देश जोगाउनुको लागि चाहियो। यो गणतन्त्रमा जोगाउन गाह्रो पर्ने रहेछ। गणतन्त्रमा राजनीतिक तरल अवस्था हुँदाखेरि बाहिरियाले त्यो तरल अस्थिर राजनीतिक अवस्था हुँदाखेरि जति फाइदा लिने लिँदा रहेछन्, स्थिर स्थायी दह्रो नेतृत्वको सरकार हुँदाखेरि गाह्रो पर्छ। त्यही भएर राज संस्था फ्याँकिएको। अहिले गणतन्त्रमा त तरल राजनीतिक अवस्था छ, दलका नेता त कहिले उत्तरतिर कहिले दक्षिणतिर कहिले पश्चिमतिर भए पनि कन्ट्याक्टमा त छन्। त्यो उनीहरूलाई बाहिरियाले सुट गर्यो, नेपालीलाई त केही सुट भएन, त्यो सुट गरेको छैन भनेर हाम्रो बुझ्नुपर्छ हामीले। नत्र चाहिँ अन्जान अन्जानमै केही महत्त्व नबुझ्दा नबुझ्दै चाहिँ बर्बादीतिर मुलुक गएको छ। अब अलिकति अब राजाले पनि अब मलाई लाग्छ 17 सालमा राजा महेन्द्रले गरेको कदम पनि गलत हो। सम्पूर्ण अधिकार आफैले संविधान दिया,
अब वामदेव गौतम अहिले भन्न थाले राजा महेन्द्र जानु नै यो देशको दुर्भाग्य, राजा महेन्द्र भइदिएको भए त भन्न थाले।
त्यो मैले भने होइन। तपाईँले नेउपाने सर, यो अहिले म पनि यसो विचार गर्छु, 17 सालमा म पढ्न आएको, म 17 वर्ष लागेको थिएँ त्यही बेला 17 साल पुस 1 गते भयो, निर्वाचित सरकार गयो। हामीले पनि राज संस्थाका खिलाफ नारा जुलुस आन्दोलन कति गरियो गरियो। अहिले यसो विचार गर्दा अब विचार गर्दा त्यो बेला युवा अवस्थामा अबुझ बेलामा अहिले पनि म भन्छु राज संस्थाको ओकाल गर्दा गर्दै पनि 61 को माघ 19 को राज संस्था र 17 पुस 1 गतेको राज संस्था चाहिँ नेपालको इतिहासमा घातकै हो। तर त्योभन्दा बाहेक अरू कुरा त कति कन्ट्रिब्युसन छ। नेपाललाई बाहिरिया जगतमा चिनाउनु महेन्द्रको कन्ट्रिब्युसन, असंलग्न नीतिका प्रणेता यो देशका राजा महेन्द्र बीपी कोइराला हो। उद्योग धन्दा कल कारखाना राजा महेन्द्रको टाइममा कति स्थापना भएको थियो होइन? हाम्रै सरकार काङ्ग्रेसको आउँदाखेरि अर्थतन्त्र बजारीकरण, लिबरलाइजेसन, ग्लोबलाइजेसन भनेर हामीले कौडीको मूल्यमा उद्योग धन्दा बेच्यौँ। उद्योग धन्दाले त चाहिँ रोजगारी दिन्छ, व्यापारले चाहिँ व्यक्तिलाई मोटो पार्छ, उद्योग धन्दाले उसलाई रोजगारी दिन्छ। त्यो राजाका टाइममा खुल्या उद्योग समेत पनि हामीले समाप्त गऱ्यौँ। त्यही कारण राजाका कुरा चाहिँ राम्रा कुरा राम्रा भन्न सक्नु पर्यो। जस्तो अहिले झन्डै एक मधेस एक प्रदेशको बेग्लै चाहियो भन्ने थियो नि त गणतन्त्रमा। अब माओवादीले त कति 15वटा राज्य कति यत्रो देश छ, यो जग्गा दलालले किता काट गरेर घडेरी बनाएर बेचे जस्तो जाते पिछेका राज्यका कुरा गऱ्यौँ। त्यो बेलामा राजाहरूले विकास क्षेत्र अञ्चल बनाउँदा हिमाल पहाड तराई सबै
जोडेर एकैमा
कस्तो राष्ट्रियताको भावना थियो। तराईको उत्पादन पनि माथि चाहिन्छ, माथिको पानीको भण्डार जलस्रोत पनि तल चाहिन्छ होइन? फेरि दुइटै छिमेकीसित जोडिएको स्थिति थियो भनेपछि त्यो त राम्रो पक्ष हो नि त।
है राजाले गरे त्यो सब हो यार भनेर त्यो चाहिँ नि भनेर हुँदैन, आफूले नि भनियो। त्यो बेलामा अब युवा जोस मात्रै थियो, नेता झ्यालखान बस्या, अब आफू पनि कतिपल्ट थुन्यो थुन्यो, 9-10 वर्ष त जेलै बस्यो। त्यो बेलामा परिपक्वता पनि थिएन। अब हाम्रो मुलुकको हितको कुरा गरेर परिपक्व हुनलाई यो उमेरमा पनि नयाँ सिङजुरो आउँछ अब हो। त्यसैले अन्जानमा युवा अवस्थामा गर्नु र सबै केलाएर पर्केलेर यो ठिक यो बेठिक भनेर छुट्याउने उमेर त अहिले सत्तासीनहरू अपोजिसनमा बस्नेहरू सबैले सोच्न ढिला अब गर्नु हुँदैन।
अब अहिलेकै राष्ट्रपति तपाईँले नै काङ्ग्रेसमा बाटो देखाउनु भएको रामचन्द्र पौडेलले, अहिलेका काङ्ग्रेसकै सभापति शेरबहादुर देउवा जसलाई तपाईँले नै बाटो देखाउनु भयो, उहाँले मान्छन् त?
होइन
अरू त छोडिदियो, कम्युनिस्टहरूले त कहिल्यै मान्दैनन् रे।
होइन, उहाँहरूले पनि जतो सुन्नु न, मलाई कहिलेकाहीँ पीडा के कुरा हुन्छ भने नेपाली कङ्ग्रेसका संस्थापकहरूसित जति मेरो चिनजान भयो त्यो अहिलेको राष्ट्रपतिजी र अहिले काङ्ग्रेस सभापतिजीको उत्तिकै त हो नि। हामी उही 70 साल पछिकै पुस्ता त हो नि, होइन? व्रत मेरो चाहिँ सङ्गत भयो, उहाँहरूको कम भयो भन्दिनँ, भएको उत्तिकै हो। खालि के भने अब सत्ताको चाहिँ राप र तापमा उहाँहरूले त्यो सङ्गत भएकोलाई बिर्सिनुभयो, मैले बिर्सेको छैन। सत्ताको उन्माद मलाई लागेको छैन। सत्ता चाहिँ नि तपाईँको टर्म्स कन्डिसनमा, मुलुकको टर्म्स कन्डिसनमा भएको सत्ता अर्थपूर्ण हुन्छ। बाहिरिया गोटीका रूपमा सत्ता प्राप्तिको चाहिँ नि हिसाब किताब अर्कै हुन्छ, त्यो हो। अब मैले त्यही हिजो त भेटघाट पनि छैन, कहिले सभा सम्मेलनमा भेट जस्तो अस्ति महासमितिको बैठकमा गोदावरीमा भेट यसो देखादेख भएको हो। अनि राष्ट्रपतिजी पनि बिरामी हुनुहुन्छ भनेर म गएको भदौमा भेट्न चाहिँ गएको थिएँ, त्यसपछि छैन। अब तपाईँले अहिले सोधे जस्तै तपाईँकै साथीहरू हुन्, तपाईँले चाहिँ तपाईँले भने जस्तै गाल त मैले पनि खान्छु, त आफू पछिको उत्तराधिकारी किन यस्तो रोजेको भन्छन्। अब गल्ती त मेरो होइन, उत्तराधिकारी त राम्रै थिए, पछि अब के के भयो। अब मेरो भनाइ यति, ब्लड सेड भए पनि केही न केही हुन्छ, ब्लड सेड नगरिकन केही परिवर्तनतिर शान्तिपूर्ण तरिकाले यो मुलुकले ठुलो उथल पुथल धान्दैन। एउटा सहमति, सबै शक्ति व्यक्ति संस्थाको सहमतिबाट निकास निक्ल्यो भने त्यो दिगो हुन्छ, कटुता भाव रहँदैन, विजेता र विजित, जितुवा र हरुवाको मनस्थिति रहँदैन, त्यो चाहिँ दिगो हुन्छ। त्यतातिर पहल कदमी गरौँ भन्ने मेरो धारणा हो।
अन्तिममा छौँ। अनि के अब पहल कदमी एक ठाउँमा भइदियोस् भन्ने कुराहरू पनि गरिहाल्नुभयो, ब्लड सिड नभइकन आउँदैन पनि भनिहाल्नुभयो। मूल राजनीतिक दलहरूले नचाहिकन राप्रपा त अहिले चाहिरहेकै छ, एउटा झुन्डको रूपमा दुर्गा प्रसाईले पनि एउटा अभियान चलाइरहेकै छन्, अन्य अन्य पनि कतिपय लागेकै छन्। तर ठुला राजनीतिक दलले चासो र चिन्ता नराखेसम्म, उनीहरूले नै त्यसलाई आवश्यकता बोध नगरेसम्म सम्भावना छ राजसंस्था पनि आउने, हिन्दू धर्म पनि आउने।
होइन, तपाईँले भने ठिक हो प्रश्न। शान्तिपूर्ण निकासको अवतरणका लागि चाहिँ नि ठुला दलहरूले नै पहल कदमी गरे राम्रो।
यदि ठुला दलले पहल कदमी गरेनन् भने पापको घडा भरिएपछि त्यो त फुट्छ फुट्छ। अब अहिलेका सत्तासीन आलोपालोका दलहरूको पापको भ्रष्टाचारको घडा भरिसकेको छ। त्यो भरिएको घडाबाट उब्जने निक्लने आदि तुफान झेल्न के उहाँहरू सक्नुहुन्छ? अब त्यो उथल पुथलले त पहिलो तारो उहाँहरू हो। 62-63मा राजा फ्याँक्ने आन्दोलन लाखौँ सडकमा आउँछन् भन्ने थाहा थियो त कसैलाई? थिएन नि।
जबकि 59देखि त गरिराखेकै थिए।
त्यसैले मैले के भन्छु भने नेपाली जनताको सहनशीलता धेरै छ, तर जागेपछि नेपाली जनतालाई रोक्न पनि गाह्रो छ। त्यो त हामीले पटक पटक देखाएको छौँ। जस्तो 46 सालमा पञ्चायत फाल्दाखेरि पनि जनलहर कत्रो थियो, 62-63मा पनि त्यस्तै थियो होइन। त्यसैले वैधानिक रूपले शान्तिपूर्ण तरिकाले परिवर्तन भएमा रक्तपात पनि हुँदैन, कटुता पनि हुँदैन एक आपसमा। त्यो नभइकन रियलाइजेसनबाट भएको खण्डमा राम्रो।
अनि जसले हटायो त्यो शक्ति कतिको तयार हुन्छ त?
होइन होइन, सुन्नु न, त्यो शक्ति भन्नाले पनि आइजे दल त सबैको दायित्व भयो
अन्तर्राष्ट्रिय अब यो दललाई मोहरा बनाइयो भन्ने छ नि त।
होइन, मोहरा बनाएकै हो। तर मैले के भन्न खोजेँ भने ती दल पनि बाँच्नका लागि त्यो फर्स्ट ग्रेड छ नि दलका र्याङ्क एन्ड फाइल, त्यसको नेतृत्वबाट बहिर्गमन हुनैपर्छ। त्यो रहेसम्म त जो आए पनि चाहिँ उही भ्रष्टाचार, उही होइन भागभन्डा मिलिजुली। त्यसैले दल बाँच्नका लागि हरेक दलका नयाँ पुस्ताले पनि त्यो पार्टीभित्र आवाज उठाउनुपर्छ। किनभने त्यो एउटै मान्छे आर्यघाटसम्म त्यसैलाई प्रधानमन्त्री चाहिरहने, त्यसलाई एमपीको टिकट चाहिरहने भए अर्को नयाँ पुस्ता कहाँ जान्छ त? नेतृत्व, राम्रो नेतृत्व त्यो हो जसले आफूभन्दा पछिको क्याडर योग्य लायक बनाएर नेतृत्व सुम्पन्छ। एक, आफूमा क्षमता छ भने एक कार्यकाल दुई कार्यकाल नै कसैका लागि पनि मुलुकलाई कन्ट्रिब्युसन दिन पर्याप्त हो। तर हाम्रो प्रवृत्ति के छ भन्दाखेरि सत्तामा पुगेपछि आर्यघाटसम्म मैले चाहियो। त्यसले गर्दा पार्टीमा पनि विद्रोह छ र पर्फर्मेन्स पनि हाम्रो गतिलो हुन सकेको छैन। कसैले पनि एउटा आफ्नो ऊर्जा उन्जेल गर्ने हो कन्ट्रिब्युसन। सबै नेतृत्व हेर्नुहोस् त, हिँडाइ हेर्नुहोस्, बोलाइ हेर्नुहोस्, मोरल्ली पनि करप्सनले पनि थिचेर बोझिलो भएर शिथिल शिथिल देख्नुहुन्न। कुनैमा केही एनर्जेटिक जिल केही गरौँ भन्ने कुनै आँट हिम्मत देख्नुहुन्छ र? त्यसैले आफ्नो स्वास्थ्यका लागि, आफ्नो पार्टीका स्वास्थ्यका लागि र मुलुककै स्वास्थ्यका लागि चाँडोभन्दा चाँडो रियलाइज गरौँ। जहाँबाट हामीले 62-63देखि बाटो बिरायौँ त्योभन्दा अगाडिको अवस्थामा कोर्स करेक्सन गरौँ। मेरो त सबैलाई आग्रह त्यही हो।
हस्, यो समय र संवादका लागि यहाँलाई धन्यवाद, आभार व्यक्त गर्छु।
ल, मेरा पनि विचारहरू सम्प्रेषण गर्ने अवसर दिनुभयो, धन्यवाद छ।
हस्।